वैदिक ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू हुन्छन् जसलाई साँच्चीकै वरदान नै मानिन्छ। आज हामी त्यस्तै एउटा शक्तिशाली योग अर्थात् जन्मकुण्डलीको छैटौं घरमा राहु बस्दा के हुन्छ भन्ने बारेमा गहिरो विश्लेषण गर्दैछौँ।
ज्योतिषका पुराना ग्रन्थहरूले त यो स्थितिलाई सांसारिक सफलताको लागि एउटा ठूलो आशीर्वादकै रूपमा हेरेका छन्। आखिर शत्रुमाथि जित र प्रशस्त धन सम्पत्ति कसलाई चाहिँदैन होला र? ल आउनुहोस्, यही मूल वाचाबाट आजको हाम्रो चर्चा सुरु गरौँ।
आज हामी विशेष गरी यी पाँचवटा विषयमा कुरा गर्नेछौँ। छैटौं भावको राहु वरदान किन हो? यसले शत्रुमाथि विजय र समृद्धि कसरी दिन्छ? पुराना आचार्यहरूका केही विशेष मतहरू के छन्? स्वास्थ्यमा यसको कस्तो असर पर्छ? अनि भाग्योदयको रहस्य के हो? ल, एक एक गरेर सबै बुझौँ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। आखिर के कुराले चाहिँ यो ग्रह स्थितिलाई यति शुभ र शक्तिशाली बनाउँछ त? यसको जग के हो त्यो बुझौँ। यसको सबैभन्दा ठूलो रहस्य लुकेको छ उपचय भाव भन्ने कुरामा। उपचय भनेको वृद्धिको घर। ज्योतिषीय सिद्धान्त अनुसार तेस्रो, छैठौं र 11औं भाव यस्ता ठाउँ हुन् जहाँ राहु जस्ता पाप ग्रहहरू समय बित्दै जाँदा झन्झन बलिया हुन्छन् र अन्तमा गएर गजबको भौतिक सफलता दिन्छन्। हो, यही नै हो यो योगको शक्तिको मूल आधार। अब छैटौं घरको राहुले दिने दुईवटा सबैभन्दा चर्चित र महत्त्वपूर्ण परिणामहरू के के हुन् त्यतातिर लागौं। यो ग्रह स्थितिले व्यक्तिलाई शत्रुहन्ता बनाउँछ। शत्रुहन्ता अर्थात् शत्रुहरूको नाश गर्ने व्यक्ति। यस्तो मान्छेको अगाडि कुनै पनि विरोधी वा शत्रु टिक्नै सक्दैनन्, उनीहरू आफै पराजित हुन्छन्। त्यसो भए यसको मुख्य असर के रहेछ त? व्यक्तिले आफ्ना सबै शत्रुहरूमाथि पूर्ण विजय त पाउँछ नै, सँगसँगै जीवनमा अपार धन र ऐश्वर्य पनि कमाउँछ। र रमाइलो कुरा के छ भने यति धेरै सङ्घर्षको बीचमा पनि उसको स्वभाव चाहिँ सहनशील र खुसी रहने खालको हुन्छ, जसले गर्दा समाजमा एउटा सम्मानित स्थान बन्छ।
तर कुरा यतिमै सकिँदैन, अझ रमाइलो त अब छ। विभिन्न पुराना ऋषिमुनिहरू र ग्रन्थहरूले यो शक्तिशाली स्थितिलाई केही थप विशेष र सूक्ष्म विवरणहरू दिएर हेरेका छन्। आउनुहोस्, त्यो पनि हेरौँ।
यो तालिकालाई हेरौँ त, कति फरक फरक दृष्टिकोणहरू छन्। आचार्य मन्त्रेश्वरले लामो आयु र धनको कुरा त गर्नुभयो, तर साथै गुदद्वार सम्बन्धी रोगको पनि चेतावनी दिनुभएको छ। चमत्कार चिन्तामणि भन्ने ग्रन्थले चाहिँ शत्रुनाश र पराक्रममा मात्रै जोड दिएको छ। अनि शम्भु होरा प्रकाशले त झन् अनौठो कुरा भनेको छ, जस्तै कम्मरमा कालो दाग हुन सक्नेदेखि लिएर मामालाई कष्ट पर्न सक्ने सम्भावनासम्म।
हो, यही कुराले हामीलाई एउटा निकै महत्त्वपूर्ण र अलि विरोधाभासपूर्ण विषयमा ल्याइपुर्याउँछ, बाहिरी शक्ति र भित्री स्वास्थ्य बीचको सम्बन्ध।
पुराना शास्त्रीय ग्रन्थहरूले एउटा कुरामा चाहिँ बारम्बार जोड दिएका छन्, त्यो हो कम्मर र तल्लो पेटको क्षेत्र। यो योग हुँदा यी अङ्गहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण चेतावनी हो।
त्यसो भए यहाँ कुरा अलि दोधारे देखियो। एकातिर यो योगले लामो आयुको वरदान दिन्छ, तर अर्कोतिर कम्मर दुख्ने वा गुदद्वार सम्बन्धी समस्या जस्ता स्वास्थ्य चिन्ताहरूप्रति सतर्क रहन पनि सचेत गराउँछ। अझ यदि राहुसँग मङ्गल वा चन्द्रमा पनि बसेको छ भने अचानक डर लाग्ने वा मानसिक चिन्ताले सताउन सक्ने सम्भावना पनि रहन्छ।
ल, अब हाम्रो अन्तिम खण्डतिर लागौं र हेरौं कि यी सबै कुराहरू मिलेर कसरी एउटा शक्तिशाली र सफल भाग्यको निर्माण गर्छन्।
यो भाग्यको यात्रा कसरी अगाडि बढ्छ त्यो हेरौं है। पहिलो खुड्किलोमा उपचय भावको शक्तिले वृद्धिको जग बसाल्छ। त्यसपछि व्यक्तिले आफ्नो साहस र बुद्धिको बलले हरेक काममा सफलता पाउँदै जान्छ। तेस्रो, राहुको रहस्यमय स्वभावले गर्दा कहिलेकाहीँ आकस्मिक धन लाभ वा विदेशी सम्पर्कबाट पनि ठूलो फाइदा हुन्छ। र अन्तमा परिपक्व उमेरमा पुगेपछि यसको पूर्ण प्रभाव देखिन्छ, जहाँ व्यक्ति आफ्ना सबै विरोधीहरूलाई पछि पार्दै सफलताको शिखरमा पुग्छ।
यहाँबाट बुझ्नै पर्ने एउटा मुख्य कुरा के हो भने छैटौं भावको राहुको पूर्ण र शक्तिशाली प्रभाव प्राय युवा अवस्था कटेपछि अर्थात् जीवनको पछिल्लो भागमा अझै बलियो भएर देखिन्छ।